नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामाको रट्टान लगाएको नेपाली कंग्रेस झन्झन उग्र बन्दैछ। आज सदन ठप्प पार्यो। प्रधानमन्त्री निवास बालुवाटारमै निकास खोज्न बसेको बैठकमा कंग्रेस आफ्नो अडानबाट टसमस भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री लामिछानेकै पक्ष पोषण गरेपछि कंग्रेस महामन्त्री गगन थापा र नेता कृष्णप्रसाद सिटौला झनै आक्रामक बन्दै आफ्ना सांसदलाई तिखार्ने काम गरे। यता सदनमा बोल्न नपाएका गृहमन्त्री लामिछानेले कंग्रेसलाई सञ्चार माध्यमबाटै चुनौती दिइरहेका छन्। म राजीनामा दिन तयार छु, तर के कंग्रेस ठाडो उजुरी परेकै भरमा मन्त्रीले राजीनामा दिने सम्झौता गर्न तयार छ? आफ्ना सभापतिलाई बलै पुग्ने गरी उपसभापति स्वर्णिम वाग्लेले थपे, 48 सालपछिको भ्रष्टाचारको छानबिन गर्न रासोपा तयार छ। के कंग्रेससँग हिम्मत छ? बालुवाटारको बैठकमा गृहमन्त्री लामिछानेले समिति बनाउन तयार हुँदा पनि एमाले अध्यक्ष ओलीले रोकेपछि प्रधानमन्त्री प्रचण्ड बोल्न सकेनन्। ओलीले बरु एकहोरो पाठ पढाइरहे, जहाँ सत्तापक्ष र विपक्षका अरू ओलीप्रति नै सशङ्कित भएका छन्। अहिले सदनमा कंग्रेस गृहमन्त्री लामिछाने विरुद्ध उग्र बन्दै राजीनामा माग्ने अनि राप्रपा सडकबाटै लामिछानेलाई निरङ्कुश घोषणा गर्ने यी प्रतिपक्षको पेलाइमा गृहमन्त्री लामिछाने परेकै छन्। तर सत्ता गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादी पनि गृहमन्त्री लामिछाने विरुद्ध खनिएको छ। त्यति मात्र होइन, निकास खोज्नुपर्ने प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली पनि गृहमन्त्री लामिछानेको पक्षमा चट्टानी अडान लिएझै गर्दै उनी सक्ने मिसनमै लागेका हुन् कि भन्ने शङ्का लाग्छ। होइन भने कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डको मिलनमा गृहमन्त्रीमाथिको समाधान किन निस्किँदैन? कि 84को निर्वाचन अघि नै रासोपालाई नङ्ग्याउने प्रयास गरिरहेको त छैन भन्ने प्रश्न पनि उठेको छ। हिजोसम्म सामान्य अवस्थाले चलेको राजनीति आज सदन र सडकमै तात्ने अवस्था आयो। महिना दिनसम्म गृहमन्त्री लामिछानेलाई रोकेर अरूलाई सदनमा छुट दिएको कंग्रेसले आज भने सदन ठप्प मात्रै पारेन कि आफ्नो अडान चट्टानी साबित गर्न समेत पछि परेन। सदनको निकासको लागि केही दिनदेखि प्रधानमन्त्री प्रचण्ड व्यस्त नै थिए। सदनको निकास नखुलेको तनावमा रहेका प्रचण्डले सामान्य रूपमा लिएको राप्रपाको आन्दोलन एकाएक उग्र बनेपछि हजारौं प्रहरी परिचालन गर्दा पनि दिनभर प्रहरी र आन्दोलनकारी बीच तनाव नै चलिरह्यो। जुम्लामा पूर्व राजा ज्ञानेन्द्र शाहकै हौसलाबाट काठमाडौँमा जङ्गिएका राजावादीहरू आन्दोलन चर्काउने मनस्थितिमा मात्रै छैनन् कि सडकबाटै राजा र हिन्दू धर्म फर्काउने शङ्खध्वज गरिरहेका छन्। आफ्ना नेता ज्ञानेन्द्र शाहीलाई प्रहरीले पक्राउ गरेपछि गृहमन्त्री लामिछाने विरुद्ध नै नाराबाजी गरेको राप्रपाले राजीनामा मात्रै मागेन कि राज्य सत्ता निरङ्कुश भएको टिप्पणी गर्न भ्यायो। सत्ता गठबन्धनमा ओलीको एकहोरो प्लानले उपनिर्वाचनमा दुवै क्षेत्रमा एमाले कब्जा मात्रै गरेन, माधव नेपालका लागि भनेर साँच्ची राखेको राष्ट्रिय सभाको उपाध्यक्षमा पनि ओलीले उम्मेदवारी उठाएपछि माधव नेपाल बालुवाटारबाट बम्किएर निस्के। ओली पहिला आफू खुसी निर्णय गर्ने अनि गठबन्धनबाट अनुमोदन गराउने शैलीले प्रधानमन्त्री प्रचण्ड र माधव नेपाल रुष्ट नै छन्। यता एमाले र रासोपाले चलाएको मिनी गठबन्धनबाट पनि प्रधानमन्त्री प्रचण्ड सशङ्कित नै छन्। अहिले यी शङ्कैको बीच कंग्रेसका कृष्णप्रसाद सिटौलाको दौडधुपले फेरि प्रचण्ड देउवाकै समीकरण बन्दैन भन्ने प्रश्न पनि उठाएको छ। अहिले जसरी सडक र सदन तातेको छ, त्यसले केही दिनमै निकास नपाए प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा नपुग्ला भन्न पनि सकिन। गृहमन्त्री लामिछाने विरुद्ध संसदीय छानबिनमा कंग्रेसको अडान र विपक्षमा ओलीको अडानले अब सदन राजनीतिक जित हारतर्फ उन्मुख हुँदैछ। अब जित्ने को, हार्ने को हो? गृहमन्त्री लामिछानेको पक्षमा ओलीको अडान र देउवाको लपेटाले गठबन्धनमा दरार आउला? गृहमन्त्री लामिछानेलाई लपेटेकै भरमा कंग्रेसले सहकारी पीडितलाई न्याय दिला कि सत्ता नै फेरबदल गर्ला? आखिर सदनको यो मुद्दामा ओली, प्रचण्ड र देउवाको बैठक किन बस्न सक्दैन? ओली गए देउवा नजाने, देउवा गए ओली नजाने, प्रचण्डले निकास दिन नसक्ने, त्यसो भए निकास के त? झन्डै एक महिनापछि गृहमन्त्री लामिछाने सदनमा बोल्न समेत, एक महिनादेखि गृहमन्त्री रवि लामिछाने सदनमा बोल्न समेत पाएका छैनन्। के कंग्रेसले भनेको लोकतन्त्र र संसदीय अभ्यास यही हो? गृहमन्त्री लामिछाने छानबिन समिति बनाएर सदनको गाँठो फुकाई आफ्नो गृहलाई रफ्तारमा अघि बढाउन किन चाहँदैनन्? यदि दोषी छैनन् भने समितिको किन डर? माधव नेपाललाई बाइपास गरेर प्रचण्ड ओलीको गठबन्धन कति दिगुल होला? आखिर ओलीले रविलाई काँध हालेरै सक्न खोजेका हुन्? संसदीय अभ्यासको काँचो रासपा, कंग्रेस, एमाले र माओवादीको चेपुवामा कति दिन रहन्छ? आखिर विकल्पको हुङ्कार गरेको रासपा किन सत्तामा टिकिरहन चाहन्छ? आजको आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। प्रचण्ड नेतृत्वको नयाँ समीकरणमा गृहमन्त्रीको हैसियतमा लामिछानेले शपथ गरेको महिना दिन बितिसकेको छ, तर गृहमन्त्री आफै सहकारी प्रकरणमा मुछिएको आरोप खेपिरहेका मात्र छैनन् कि सदनको रोस्टममा पुगेर जवाफ दिन समेत पाएका छैनन्। आज पनि सदनमा कंग्रेसले गृहमन्त्री लामिछाने उप संसदीय छानबिन समिति माग गर्दै सदन नै अवरुद्ध गर्दै बैठक चल्न दिएन। बैठकको सुरुमै कंग्रेसका सांसदले उभिएर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। त्यसपछि बैठक फेरि बस्न नसकेपछि स्थगित भयो। जहाँ कंग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्दै नैतिकताले पदमा बस्न नमिल्ने अडान लिइरहेको छ।
के छ?
होइन, हामीले पनि त्यही भन्यौँ कि एउटा उच्च स्तरीय पार्लियामेन्ट्री उसबाट बनाउनुपर्छ।
उनीहरूले चाहिँ सहकारीको विषयसँग मात्र नभएर सबै कुराको छानबिनको लागि आयोग बनाऊ, योभन्दा माथि जाउँ भनेर।
होइन, अब अरू अरू कुराहरूको पनि त्यो समितिले त अरू कुराहरू पनि हेरिहाल्छ नि, होइन र? एउटा समिति बनाएपछि त विभिन्न किसिमका कुराहरू आउँछन्, अरू इस्युहरू पनि आइहाल्छन्। त्यसैलेमा त के हाम्रो केही आपत्ति छैन।
कङ्ग्रेस अर्को चाहिँ राजसभाले खास गरी निवेदन मात्रै परेको विषयमा कङ्ग्रेसले चाहिँ हामीलाई खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने केन्द्रित गरेर चाहिँ सबै कुरा गर्यो भनेर तपाईँहरूलाई आरोप लाग्यो, यसलाई कसरी लिनुहुन्छ?
होइन, कस्तो आरोप के हो, त्यो सत्य कुरा हो नि। उसको माथि जुन आरोप छ त्यसलाई पहिले त्यसमा छानबिन हुनु पर्यो। उहाँले पदबाट राजीनामा गर्नु पर्यो। उहाँ पदबाट राजीनामा भयो भने स्पष्टीकरण पाएपछि त उहाँले फेरि मन्त्री बन्न सकिहाल्नुहुन्छ नि। जबसम्म उहाँ आरोपित हुनुहुन्छ उहाँले त्यो पद भार सम्हाल्न उहाँको नैतिकताले दिँदैन। हस्,
अन्य नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले हामीलाई राजीनामा चाहिएकै छैन, निष्पक्ष छानबिन चाहिएको हो भनिरहनु भएको छ।
हो हो,
तपाईँले चाहिँ राजीनामै चाहियो भन्नुभयो।
होइन, हामीले पनि के भन्यो भने उहाँले राजीनामा त दिनै पर्यो नि। जब उहाँको माथि आरोपित हुनुहुन्छ भने पहिले आरोपित त्यो पुष्टि नभइकन त उहाँ त त्यो पदमा बस्नु भएन नि।
सदनको रोस्टरमा बोल्न नपाएका गृहमन्त्री लामिछानेले प्रत्येक दिन कंग्रेसलाई चुनौती दिनु दैनिकी बनेको छ। लोकतन्त्रमा बोल्न पाइन्छ भन्दै सञ्चार माध्यममा बोलिरहेका गृहमन्त्री लामिछाने कंग्रेसको अवरोधका कारण 9 मिनट समेत समय नपाउँदा संसदीय खेलको शिकार भएका छन्। जहाँ चुनौतीको सामना गर्दै ठूला दललाई निर्वाचनमा पाखा लगाएका उनी अहिले पनि राजनैतिक रूपमा घाइते भए पनि उनको चुनौती भने विलीन भएको छैन।
यो त संसदमा भइरहने कुरा हो। नेपाली काङ्ग्रेसले निरन्तर गरेको चिज हो। आज अर्को दिन न हो यो, त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन। वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा। हामीले हाम्रो कुराहरू राखिसक्यौँ। हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेका छौँ, 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले, अझ स्वतन्त्र रूपमा एउटा बृहत छानबिन बनाउँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राखेर उहाँको कुरा त उहाँहरूलाई सोध्नुपर्छ
यस अगाडिको मन्त्रीहरूले चाहिँ प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको नजिरलाई पेस गरे कङ्ग्रेसले, तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
छानबिन समिति भनेको चाहिँ तपाईँहरू गठन गर्दैन सरकारले।
भन्नाले मार्ग प्रशस्त भन्नाले
योभन्दा अगाडिका चाहिँ मन्त्रीहरूको विषयमा प्रश्न उठ्ने बित्तिकै उहाँहरूले राजीनामा दिनुभएको छ, तपाईँको विषयमा प्रश्न उठ्यो राजीनामा दिनुहोस् भन्ने उहाँहरूको छ।
अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले, अरूले कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दियो जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन। तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ।
तर त्यो समिति गठन हुनु पनि त दोषी ठहर हुनु त हुनु होला नि त।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ। यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ, हामीले त भनेका छौँ नि। प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको, हामीले नाइ भनेकै छैनौँ।
गृहमन्त्रीले राखेको प्रस्तावलाई नै उछिनेर कंग्रेसले सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न सार्वजनिक महत्त्वको प्रस्ताव नै सदनमा अघि सारेपछि अब भ्रष्टाचार र सुशासनको यो लडाईँमा दुई फरक दलको युवा नेतृत्वको शक्ति सङ्घर्ष हुने निश्चित छ। त्यसो त लामिछानेलाई दुई दुई पटक गृहमन्त्रीमा काँध हालेको एमाले राजनैतिक निकटतामा मात्रै उनको पक्षमा छैन कि प्रधानमन्त्री प्रचण्ड गलाउन समेत उसले गृहमन्त्रीलाई नै प्रयोग गरेको प्रष्ट देखिन्छ। पटक पटक लामिछानेले सरकार छाडे सरकार अल्पमतमा पर्ने गणित देखाउँदै उनको मुद्दामा प्रचण्ड नै निरीहता खोजिरहेको प्रष्ट देखिन्छ। यता सदनमा उनको विरुद्ध जुरुक्क उठेर होस् या कंग्रेससँग भिडेर किन नहोस्, लामिछानेको अडारमा एमाले एकमत मात्रै छैन कि कंग्रेसलाई लोकतन्त्रको पाठ सिकाउँदै विगत सम्झिन समेत पछि पर्दैन।
संसदको बैठक आरम्भ भएपछि प्रमुख प्रतिपक्षले जब अवरोध सिर्जना गर्नुभयो, अवरोध सिर्जना भइसकेपछि बैठक अगाडि जान सकेन। सम्माननीय सभामुख महोदयले 15 मिनटको लागि बैठक रोक्नुभयो। रोकेपछि छलफलको लागि बोलाउनु भयो। त्यो छलफलमा प्रमुख प्रतिपक्षीको तर्फबाट हाउस फेरि पनि तपाईँहरू चलाउनु भयो भने सुरुदेखि नै हामी अवरोध गर्छौँ, सुरुदेखि नै हाम्रो अवरोध रहन्छ, अवरोधका बिचबाट पनि तपाईँहरू हाउस चलाउनुहुन्छ भने चलाउनुहोस् भनेर उहाँहरूले एउटा चुनौतीको भाषामा त्यो अभिव्यक्ति राख्नुभयो। हाम्रो उहाँहरूलाई आग्रह, शालीनताका साथ प्रमुख प्रतिपक्षलाई आग्रह के रह्यो भने तपाईँहरूले जुन प्रकारले सरकारसँग जोडेर माग राखिरहनु भएको छ त्यो राखिरहनुहोस्, तर हाउसलाई अगाडि बढाउने कुरामा तपाईँहरूले सहजताका साथ स्वीकार गरिदिनुहोस् र कतिपय महत्त्वपूर्ण विधेयकहरू छ त्यसलाई अगाडि बढाउन दिनुहोस्। एक दोस्रो कुरा, हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कमसेकम गृहमन्त्रीलाई सुन्ने धैर्यता काङ्ग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो। उहाँहरू यसमा तयार हुनु भएन। जब उहाँहरू चाहिँ बैठकलाई सहजताका साथ लैजान तयार हुनु भएन भने अब बैठक अगाडि जाने स्थिति भएन। अब त्यसमा सभामुखज्यूले म अब हाउसलाई अब त्यो कन्फ्रन्टेसनमा लाने गरी त कसरी जान सकिन्छ, त्यस कारण भनेर उहाँले सूचना टाँस गरेर बैठक स्थिति गर्नुभयो। र मेरो फेरि पनि अब बैठक अब सकेर हामी जाँदैछौँ, भोलि त फेरि पनि बैठक छ, भोलिको बैठक पनि यही अवस्था हुन सक्ने खतरा छ। प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्रीले यत्र देशमा डढेलो लागिरहेको छ, विभिन्न खालका शान्ति सुरक्षाको कुरा छ, कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था छ, त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीका बारेमा सुनौँ।
कंग्रेस र रासोपाको भिडन्तमा गठबन्धनकै भए पनि एकीकृत समाजवादी कंग्रेसकै पक्षमा देखिन्छ। सदनदेखि सडकसम्मै कंग्रेसको माग पूरा गर्न गठबन्धनलाई दबाब दिइरहेको छ। यता ओली प्रचण्डको पेलाइबाट हालकाल भएका माधव नेपाल नै न विद्रोह गर्न सक्छन् न त निकास दिन नै सक्छन्। यद्यपि सत्ता पक्ष भएरै मेटमणि चौधरीदेखि राजेन्द्र पाण्डेसम्म आखिर गठबन्धनकै विरोध किन गर्छन् भन्ने प्रश्न छ।
प्रमुख प्रतिपक्षले हाम्रो कुरा सुनियोस्, यो कुरा निर्णय गरियोस् भनेर आवाज उठाइसकेपछि सत्तापक्षले सुन्नै पर्छ। एक नम्बर कुरा, सत्तापक्षले जबरजस्ती गरेर म हाउस चलाउँछु भनेर त्यो काम लाग्दैन। आजभन्दा 1-1.5 महिना अगाडि यो समीकरण बन्नुभन्दा अर्को समीकरण भएको बेलामा यी प्रतिपक्षमा बसेर के गरेका थिए त्यो तपाईँले सम्झिनुहुन्छ होइन?
सुनकाण्डमा।
सुनकाण्डमा समिति नबनिकन त्यो छानबिन गर्ने सरकारको भइरहेको स्थायी संयन्त्रहरू कुनै काम लाग्दैनन्, आयोग बन्नै पर्छ भनेर गरे हो कि होइन? त्यसो हुनाले आफैले नजिर बसाइसकेका छ एउटा कुरा। दोस्रो कुरा, आरोप लागिसकेको मन्त्रीले आफू बाहिर हटेर त्यो आरोप हो होइन क्लियर गरेर आफूलाई चोखिने अवसर पाउने हो। र यो जबरजस्ती हो, जबरजस्ती बस्न खोज्नु भने चाहिँ त्यहाँ कुछ बदमासी छ भनेर शङ्का गर्ने ठाउँ छ।
समिति गठन भयो भने दाल में कुछ काला है।
अब सदनमा मात्रै होइन, सडकमा समेत गृहमन्त्री लामिछानेको राजीनामा माग्न थालिएको छ। गएको सरकारले माइतीघर मण्डलालाई निषेधित क्षेत्र तोक्दाको परिणाम अहिले गृहमन्त्री लामिछानेले भोग्नु परिरहेको छ। अवस्था फेर्न व्यवस्था फालो भन्दै सडक सङ्घर्षमा उत्रिएको राप्रपाले समेत आफ्ना केही कार्यकर्तालाई पक्राउ गरेको भन्दै सडकमै गृहमन्त्री लामिछानेको राजीनामा मागिरहेको छ, जहाँ उनको राजीनामालाई समेत मुद्दा बनाउँदै राप्रपाले अब थप सशक्त आन्दोलन चर्काउने चेतावनी दिएको छ।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ। हामी के भने शान्तिपूर्ण ढङ्गले निषेधित क्षेत्रको मात्र अवज्ञा गर्ने भनेका थियौँ। हामीले कुनै प्रकारको तोडफोड र कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ।
संघीयता हिन्दू धर्मको विरोध गर्दै अवस्था फेर्ने हो भने व्यवस्था फेर्नुपर्छ, राजा र हिन्दू धर्म फर्काउनु पर्छ भन्दै साधु सन्तदेखि संघीयता विरोधीसम्मलाई राप्रपाले सडकमा उतारेको छ। आन्दोलनमा उत्रिएकाहरूले समेत आक्रामक शैली मात्रै अपनाएका छैनन् कि ब्यानरदेखि गणतन्त्रका रावणहरू ठूला नेतालाई साबित गर्न व्यस्त देखिन्छन्। रविन्द्र मिश्रदेखि आन्दोलनकारी नै भ्रष्टाचारीलाई किरा परोस् भन्ने ब्यानर मात्र बोकेका छैनन्। संघीयताले देश सक्न खोजेको देखि यी नेताहरू विदेशी गुलाम भएको सम्म खुलेआम आरोप लगाइरहेका छन्। पटक पटक पानीको फोरा ढुङ्गा मुढा हुँदै प्रहरीमाथि जाइलागेका प्रदर्शनकारीहरू राजनीतिक मुद्दासँगै आक्रोश यसरी व्यक्त गर्छन्।
भन्नुभयो प्रजातन्त्रलाई, तपाईँ यो प्रजातन्त्र भनेको गणतन्त्रलाई कसरी तपाईँले निप्ट्याउनुहुन्छ भने यिनीहरू एउटा गोठालाको चापाइको चाहिँ भेडा हो। यिनीहरू प्रजातन्त्र जोगाउनको लागि एउटै गोठालामा गएर बसिदिन्छ। यो गोठालामा बसेर तिनीहरूमा त्राय हुन्छ। यो प्रजातन्त्र भनेको गणतन्त्रलाई कसरी जोगाउने, यो जोगाउन सक्दैन। किनभने हाम्रो जनताको सही र सदुपयोग भनेको प्रजातन्त्र होइन, गणतन्त्र होइन। जनताको कुनै उपलब्धि छैन, ठुल्ठुलाको उपलब्धि मात्रै छ। ठुल्ठुलाले कल कारखाना चलाउँछ, ठुल्ठुलाले स्कुल चलाउँछ, ठुल्ठुलाको व्यापार र बिजनेस छ। सानो मान्छेलाई अहिले व्यापार गर्न पनि दिँदैन, भ्याट बिल र प्यान बिल चाहिन्छ। साधारण मान्छेलाई एउटा रोडमा लुगा बेच्न दिँदैन।
गणतन्त्रवादीलाई भगाउने हो, प्रदेश पनि खारिज गर्ने हो। यो प्रदेशमा त प्रचण्ड गिर्जा देउबाले आफ्ना झोले झाम्टेलाई भाग खुवाउनलाई राखेको हो प्रदेशमा। त्यो प्रदेशको हामीलाई काम छैन। हामीलाई काम भनेको महानगर र नगरपालिकाको काम छ अनि केन्द्रको काम छ। सात प्रदेशका यिनी भातेहरूलाई भगाउने हो, 72 संविधान खारिज गर्ने हो।
समीकरण फेरिएसँगै छाएको अस्थिरतादेखि प्रधानमन्त्री प्रचण्डको कामको हुटहुटीमा समेत ब्रेक लागेको छैन कि सडक र सदन नै आक्रामक बनेपछि मुद्दाविहीन राजनीति फेरि एजेन्डा तन्काएर न्यु खोजेको देखिन्छ। कमल थापाले पार लगाउन नसकेको आन्दोलनमा अहिले राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र होमिएका छन्।
त्यसो त तराईदेखि पहाडसम्म नागरिक अभिनन्दनको निहुमा नागरिक उचाल्ने काम पूर्व राजा ज्ञानेन्द्र शाहले नै गरिरहेका छन्। आखिर 15 महिनामा 3 चोटि समीकरण फेर्न दौडिएका दल र विदेशी राजदूत फेरि अर्को राजनीतिक कोषमा देशलाई लैजान खोज्दै त छैनन्। आखिर जनजीविका र राष्ट्रहितका मुद्दा छोडेर फेरि किन सडक र सदन तातिँदैछ? यसले दिने परिणाम कस्तो हुन्छ?
संसदीय व्यवस्थामा संसद अवरुद्ध भइरहेको र जुन सरकार आए पनि जनताले राहत नपाएको, जनताले अपनत्व नपाएपछि सरकारको मन्त्रीहरूलाई जनताहरूले सडकमा गाली गर्ने होइन, त्यो उसको नेगेटिभ कुराहरू गर्ने, सोसियल मिडियामा भए नभएको कुराको बारेमा हालिदिने गर्दाखेरि भने अब राजा आऊ देश बताऊ भन्न थालिसक्यो मान्छेहरूले। बरु त्यतापट्टि सोसियल मिडियामा बढी मान्छेले हेर्न थाल्छन्, त्यो पनि हेर्छन् कहिलेकाहीँ त कुन भ्युवर बढी हुन्छ अरे। राजाको पक्षमा माहौल हेर्नुहोस् त, जुम्लामा त्यो माहौल जुन देखियो त्यो त एकदम ग्रेट हो नि, त्यो त कति मान्छे ल्याइएको त्यहाँनिर हेर्दाखेरि। त्यसले गर्दा राजाको पक्षमा यहाँ उहाँ जहाँ तहाँ भन्ने एउटा गीत छ क्या, म त पुच्छो कहाँ कहाँ भने जस्तै राजाको मान्छे जहाँ गए पनि राजाको पक्षमा मान्छे छ, जहाँ गए पनि राजाको पक्षमा मान्छे छ। अब त्यसले गर्दाखेरि राजाको फेभरमा अथवा राष्ट्र संस्थाको फेभरमा माहौल बन्दैछ। तर त्यो फेभरमा माहौल बन्नको लागि के गर्नुपर्छ भने नेपाल तपाईँलाई थाहा छ, किन यहाँ त विदेशीहरूको कुनै न कुनै विदेशको एउटा चाहना नभएसम्म यहाँ कुनै परिवर्तन हुनेवाला छैन।
प्रतिपक्ष कंग्रेसको पेलाई गठबन्धनको अडानका बीच अहिले गृहमन्त्री लामिछाने सत्ता सञ्चालनमा समेत सकसमा छन्। प्रहरी बडुवादेखि सरुवामा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओलीको हस्तक्षेप, ठूला प्रकरणका फाइल खोज्न खोज्दा गठबन्धन नै बाधक, केही फरक ढङ्गको सुशासन कायम गर्न खोज्दा उनी अप्ठ्यारोमा छन्। अरू त अरू गृहमन्त्रीले नै जोडबल गर्दा पनि ठमेल 24 घण्टा खुलाउन समेत उनी आफैले सोच्नुपर्ने अवस्थामा पुगेका छन्। सत्तारूढ गठबन्धन भित्रैबाट काममा अवरोध हुनु, कङ्ग्रेसले लामिछानेमाथि नै एकमात्र एजेन्डा बनाउनुदेखि विकल्प भनिएकाहरू समेत उनीमाथि खनिनुले सत्तामा गृहमन्त्री लामिछाने थप सकसमा छन्। उनीसँग यी सकस चिर्दै अगाडि बढ्नु या त राजीनामा दिएर फेरि सडककै आवाज बन्नु दुई विकल्प मात्रै बाँकी देखिन्छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।